ढलेको कुर्सी, खिया लागेको दराज, कोठामा बस्नलाई राखिएको यो कुर्सीको हालत पनि उस्तै, जता हेर्यो उस्तै अस्तव्यस्त। यो कैलालीको लम्की बसपार्क हो। यस बस पार्कलाई सुधारका लागि अहिलेसम्म 6वटा समिति बनिसके। यही ठाउँबाट स्थानीय सरकारमा वडा अध्यक्ष पनि गइसकेका छन्, तर यो लम्की बसपार्क सुधारको पहल भने कसैले गरेको देखिँदैन।
जहाँ पहिलो यात्रु सुदूरपश्चिममा प्रवेश हुँदा यही बस पार्क भएर सुदूरपश्चिम प्रदेशमा भित्रिन्छ। यो बस पार्क व्यवस्थित नहुँदा प्रदेश नम्बर 7लाई नै गिज्याइरहेको छ यो लम्की बस पार्कले।
बसपार्क सुधारका लागि लम्की बसपार्क निर्माण सङ्घले अहिले काम गरिरहेको छ। दैनिक करिब 2000 रुपियाँ निर्माण सङ्घमा जम्मा हुन्छ। विगतभन्दा यो समितिले केही राम्रो काम गरे पनि जनताले सोचे अनुसार काम गर्न नसकेको स्थानीयको आरोप छ।
यहाँको अवस्था अहिले नाजुकै छ, यस्तो छारो उठिरहेछ। अब यसमा केही छिट्ने छुट्ने पनि केही छैन। यो बस पनि यस्तै छन्, कोही यता खेलिरहेका छन्, कोही उता खेलिरहेका छन्। एक साल अब भयो पनि धेरै भइसक्यो। अझसम्म यो विकास बन्न त योजना तथ्य पनि गरेका छैन। एक अब 3 वर्ष बाँकी रह्यो। 3 वर्षको एक वर्ष त चुनावी नारा पनि त लाग्छ नि। 4 वर्षको बारेमा एक वर्ष चुनावी नारा, अब रह्यो 3 वर्ष मात्रै। 3 वर्षमा के गर्न भन्ने आशा कहिले छैन कि।
यो बस पार्क चाहिँ जुन रूपले व्यवस्थित हुनुपर्थ्यो त्यो रूपले भइरहेको छैन। हाम्रो अब यो प्रदेश नम्बर 7 को अब जो प्रवेशद्वार नै हो यो लम्की। यो प्रवेशद्वारको भएर पनि जुन रूपमा व्यवस्थित हुनुपर्ने अस्तव्यस्त छ, यताउता धुलो धुवाँ उडिरहेको छ सर है। अलि व्यवस्थित हुनुपर्यो। अनि होटल यताउताका यो ठेलाहरू यताउता अनि कुनै पार्किङको पनि राम्रो छैन त्यस्तो होइन, पार्किङको पनि सुविधा हुनुपर्थ्यो, अस्तव्यस्त छ सर। अलि यो व्यवस्थित चाहिँ भएन। यहाँका जनप्रतिनिधिहरूले पनि यसमा विचार गर्नुपर्ने।
सुनि सुनाउ कुरा सम्झिने हो भने यो बस पार्कलाई आधुनिक मात्र होइन, स्मार्ट बस पार्क बनाउने सम्मका योजना थिए। तर यो अस्तव्यस्त बस पार्कको हालत हेर्दा स्मार्ट भन्दा पनि यसको चाँडो व्यवस्थापन होस् भन्ने चाहना स्थानीय जनताको छ।
क्रमिक रूपमा एक दुई पटक चाहिँ सुधार भएको जस्तो चाहिँ हामीलाई महसुस भयो, तर फेरि बिचमा आएर यो सुधारको कार्यक्रम चाहिँ बस पार्क सुधार हुनुपर्ने, जुन द्रुत गतिमा चाहिँ बस पार्कको विकास हुनुपर्ने हो, त्यो विकास भएको हामीले देखेनौँ। हामीलाई त्यो अनुभव पनि भएन, अनुभूति पनि भएको छैन। र मलाई लाग्छ यसमा सरकार पक्षवालाले नै भनौँ न, अब यो अहिलेको स्थानीय सरकार, त्यसपछि बस पार्क निर्माण सङ्घ भन्ने पनि अब यो हाम्रो बस पार्क निर्माण सङ्घ पनि छ, यो बस पार्क निर्माण सङ्घको समिति पनि छ। उहाँहरू पनि अलिकति मन्द भएको, सुतेको अवस्था जस्तो मलाई लाग्यो। उहाँहरूले पहल नचालेरै होला सायद यो, नत्र त बस पार्कको विकास चाहिँ क्रमिक रूपमा योभन्दा अझ राम्रो हुनुपर्ने हो।
अहिलेको समितिले लम्की प्रवेश गर्ने ढोकामा टाइल लगाएर गेट नै निर्माण गरेको छ। तर बाहिर टाइल देखाएर के गर्नु, बस पार्क भित्र न सरसफाइ छ न त गतिलो ठाउँ छ। यस्तो धुलो धुवामा पनि यात्रुहरू गाडी चढ्न बाध्य भएका छन्।
यो बस पार्क स्तर उन्नतिका लागि धेरै समिति र उपसमिति पनि बने, तर अझै पनि बस पार्क जस्ताको तस्तै छ। विभिन्न ठाउँबाट यात्रुहरूले भोगिरहेका समस्या जिउका त्यो छन्, तर पनि यो बस पार्क स्तर उन्नति हुन सकेको छैन। बेलैमा बस पार्कको स्तर उन्नति होस् र यात्रुलाई सहज होस्, सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
बस पार्क सुधारका लागि अरूभन्दा आफूले काम गरिरहेको र अहिले सङ्कलन हुने रकम अभाव भएकाले चाहे जति व्यवस्थित बनाउन नसकेको लम्की बस पार्क निर्माण सङ्घका पदाधिकारी बताउँछन्।
हाम्रो कार्यक्रम 263 सालमा हामी भएका हौँ। त्यसमा केही थिएन है, बस पार्कमा केही थिएन। हामीले कार्यभार अब यो इँटा बिछ्यायौँ, गेट हाल्यौँ, त्यो प्रतीक्षालय हाल्यौँ, त्यो भवन क्या तली काउन्टर बनायौँ, मुथि अफिस बनायौँ, अफिसको सामान दराज कुर्सी टेबल भन्दा जस्ता सोफा सेट ल्यायौँ, यो गर रोड रोडमा ग्रामीण हाल्यौँ सर। अब हामी क्याहरू अझ पनि गर्वलाई पनि हाम्रो धेरै भएको।
विगतमा के भयो भन्ने कुरा भन्दा पनि अब स्थानीय सरकारले लम्की बस पार्कलाई सुधार गर्नुपर्ने सुझाव स्थानीयको छ। स्थानीय सरकारले बस पार्क व्यवस्थापनका लागि केही नगरेको भन्ने आरोप लागिरहेका बेला लम्कीचुवा नगरपालिकाकी उपमेयर टीका थापाले भने आफूले पहल गरिरहेको बताउनु भएको छ। बस पार्क सुधारका लागि डिपिआर भइसकेकाले आफ्नो कार्यकालमै बस पार्क व्यवस्थापन हुने उहाँको दाबी छ।
बने छैन, बन्नेवाला छ। अब हामीले चाहिँ अस्ति एउटा योजनामा पारेको छ। यो अब यो सहरी विकासबाट पनि हामीलाई यो कार्यक्रम आएको छ। त्यसमा पनि सहरी विकासमा अब हामीले छनौट गरेको चाहिँ खानेपानी र रिङ रोडको गरेका छौँ। अहिले बस पार्कको चाहिँ हाम्रो नगरपालिकाबाट नै अरू डिपिआर हुने पास भएको छ।
लम्कीचुवा नगरपालिका कस्तो छ भन्ने सन्देश दिन पनि बस पार्क सुधार गर्नुपर्छ, किनकि यहाँ दैनिक यात्रुहरू आवत जावत गर्छन्। त्यसैले स्थानीय सरकारले समयमै लम्की बस पार्कलाई कालोपत्री गरी व्यवस्थित बनाओस्।